हिमाल हेरौँ न यहाँ हिमाल बाबु, हेर्नु बाबु हिमाल।
हेलो साथीहरू नमस्ते, झोरले अनि फेरि पनि स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अहिले चाहिँ अब बिहान भन्ने कि दिउँसो 11 11:30 चाहिँ भएको छ। अनि हामी चाहिँ आज यसो हावा खान चाहिँ निस्किन लागेको। अब कता हुन्छ त्यो चाहिँ हजुरहरूले एकछिनमा थाहा पाउनुहुन्छ। अनि माइला चाहिँ अघि नै निस्किगयो है, बाबुलाई लिएर झन्डै 10-15 मिनट भइसक्यो होला। म चाहिँ फेरि यत्तिकै यहाँ हेर्नु बाबु, नानीको आमा भएपछि आफूलाई भन्दा धेरै बच्चाको के स्याहार सुसार हुने रहेछ क्या। अब आफू रेडी भयो, बच्चाको एक्स्ट्रा कपडा हाल्नु पर्यो, डाइपर हाल्नु पर्यो, पानीको बोतल बोक्नु पर्यो, जुत्ता बोक्नु पर्यो। हुँदा हुँदै पानी पर्ला जस्तो पनि भएछ, घाम पनि लागेछ है, गर्मी पनि छ। अनि छाता बोक्नु पर्यो, पानी पर्यो भने रेनकोट चाहियो होइन। बाबे बाबे यहाँ झोलाभरि यहाँ बच्चाको कपडा प्याम्पर्स बोकेर यहाँ एउटा सामान हाल्यो अर्को सामान छुट्टिन्छ गर्दा चाहिँ म अलिकति लेट भएँ। माइलाले चाहिँ बाबुलाई बोलाउँदै हुनुहुन्छ। ल त साथीहरू अब उतै गएर भेटौँला, अब कहाँ हुन्छ है, हेर्दै गर्नु होला हाम्रो भिडियो। किन बन्द गरे?
आशा आउँछ। कस्तो हल्लिएको। त्यसो त रहेछ। कति धेरै दोकानहरू रहेछ, दोकानै दोकान छ। हामी चाहिँ अब यहाँ टिकट काउन्टरमा आइपुग्यौँ। खुल्ला पैसा मेरो पर्समा छ। कृपया खुद्रा पैसा दिनुहोस्।
छ तिम्रो पर्समा?
यहाँ छ। कति हो र?
40 रुपियाँ एकजनाको, दुईजनाको 80 रुपियाँ।
प्लेन त्यहीँ बन्छ, गाडी त्यहीँ बन्छन्, सबै थोक त्यहीँ बन्छ। आत्मनिर्भर नभएको बेल्जियम, त्यो अर्काले त्यो परजीवी रहेछ क्या बेल्जियम भन्ने, अर्काले दिएर खाने त्यस्तो रहेछ।
हिमाल हेरौँ न यहाँ हिमाल बाबु हेर्नु त बाबु हिमाल, यो हिमाल त बाबु पनि चढ्छ होला। यो चाहिँ माछापुच्छ्रे होला, माछापुच्छ्रे, गणेश, यो के अरे अन्नपूर्ण।
यो डेभिस फललाई चाहिँ नेपालीमा पाताले छाँगो भनिन्छ है। अनि 1961 जुलाई 31 तारिकको मध्याह्न स्विस नागरिकले छाँगो भन्दा माथिपट्टि नुहाइरहेकी थिइन्। अचानक फेवातालबाट बाढी आएर उनलाई बगाएर लगेर उनको मृत्यु भयो। धेरै प्रयासपछि उनको शव निकालियो र त्यही बेलादेखि यस पाताले छाँगोलाई डेभिस फल भन्न थालियो। यहाँ त यो सब धुम्म भएछ। हेलो बाबु, यता यसले त आँखा देखेको छैन क्या चस्मा लगाएर। ल हामी चाहिँ अहिले यहाँ डेभिस फलमा आइपुगेको छ है, डुल्दै डुल्दै। लाउँदैनौ? बाबाले राखिदिन्छ। गर्मी छ गर्मी। कताबाट जाने हो त सुरुमा?
पहिला तल
सहरामा। पहिला आउँदा त यहाँ निकै ठुलो भयो जस्तो लागेको त। यो केटाले चस्मा नि लाएन, टोपी नि लाएन। त्यहाँको पानीको बाफ यहाँसम्म आछ। चस्मा फाल्देला यसले, हातमा समाउ अहिले त फाल्देला र। बाबु यहाँ चाहिँ मान्छे जान्छ भनेर हो, यहाँबाट नि उक्लेर हाम फालेर गइहाल्छ नि जाने त।
कति राम्रो आएछ। ल यत्तिकै भिडियोबाट हानिदिउँ ल, यति त होला नि यहाँ डेभिड फल। त्यो माथि छ घर। हामी चाहिँ अहिले डेभिड फलमा हो है। पानी चाहिँ यति यति छ। वर्षाको बेलामा चाहिँ यति माथि माथि लेभलमा आउँछ नि यो पानी।
भिडियो।
ल सबै। साथीहरू, डेभिड फल चाहिँ यस्तो यति हो है। यहाँ पानी हेर्ने हो खासमा चाहिँ। अहिले चाहिँ पानी क्यामेरामा चाहिँ त्यति राम्रो देखिन्न। पानी आवाज पनि सानै आउँछ होला। अब हामी चाहिँ यसो वरिपरि अरू अरू यहीँको वरिपरिको एरियाहरू चाहिँ हेर्छौँ है। अलिअलि पानीको छिटा आउँदा त के शीतलो भएको गर्मीमा। हौ बाबु, के खाऊ? सोल्टी। हामी चाहिँ अब यसो वरिपरि डुल्छौँ। यहाँ ल्याउ त, दुध खुवाइदिनु।
बच्चा भएपछि गाह्रो छ हजुर, गाह्रो। घुम्न आएको यहाँ यस्तो गर्नु परेको छ बच्चाको लागि।
दिले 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 दिले। बाबु बाबु, यहाँ हेर न। माथि चढेर बस्न खोज्छ हेर न। किराहरू रहेछ यो चाहिँ। झर्न लगाएर नि त्यो फलबाट खुट्टा छिराउनु लागेको छ अघिदेखि। हो, छिटो गर ल। दिले दिले दिले। जा, आहाई आहाई।
साथीहरू, हामी चाहिँ कहाँ अरे डेभिस फलमा हो है। अघि चाहिँ डेभिस फलको त्यो अगाडि बोल्दा चाहिँ केही आवाज आएन होला। अहिले चाहिँ यस्तो गार्डन रहेछ, गार्डनै होला नि है, तर अलि झारपातहरू के के रहेछ गार्डनमा फुलभन्दा नि। अब यहाँ चाहिँ त्यही हो, मेन भनेको त्यही छहरा हेर्ने हो, त्यसपछि यसो वरिपरि डुल्ने हो। हामी चाहिँ छहरा हेरेर आएँ। अब अझै नाकमा आँसु जाने त त्यत्तेरी बाबु, यस्तो भिडियो सुट गर्दा त नाक यस्तो बाबुतिर गएछ भने। अब चाहिँ हामी यसो गार्डनतिर डुल्दैछौँ। अब यसो डुल्दै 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 चाहिँ निस्किन्छौँ है। हेर्दै गर्नु होला हाम्रो भिडियो। तर खासै बुझाउँदैन। धुवाँ यहाँ चाहिँ धुवाँ निस्के जस्तो भएछ, तर यो चाहिँ धुवाँको होइन, पानीको फोर्सले तल झरेको हुन्छ नि त, त्यसको बाफ हो कि, पानीको बाफ। हामी चाहिँ छहरा हेरेर यहाँ गार्डन गार्डन डुल्दै हिँडेको। हावा घर रे, के हो र हावा घर भन्नेको
यो यहाँ त उयो सिक्का हराउने हो,
होइन कि यहाँ के हावा घर लेखेको छ नि त, समर हाउस,
हावा खाने घर होला नि त।
त्यो नि हुनसक्छ। ल हामी चाहिँ अब यो नेपाली सांस्कृतिक पोसाकसँग फोटो खिच्ने ठाउँमा चाहिँ जाँदैछौँ। यहाँ चाहिँ विभिन्न कल्चर अनुसारको चाहिँ आदि बाबु कल्चर अनुसारको चाहिँ यस्तो छ है, स्ट्याचु छ, अनि त्यहाँ चाहिँ उभिएर फोटो खिच्ने। के गरेको र बाबुलाई अडिने ठाउँ छ त्यहाँ, तिम्रो देखेछ ज्यान यताबाट। बाबु कुकु के हो कोट प्यान्टमा, वाउ। म त यहाँ त टाउको रहेछ होइन कि स्ट्याचुको भनेको, तर अलि उ नै आएको छैन, उजेलै आएको छैन। भयो धेरै माथि भयो।
अँ ठिक छ ल, आइरहेछ त राम्रै। अलि अलि यता साइडमा हो त्यो। खै यता यता साउन्ड ठाउँ रहेछ।
यहाँ त झन् मरद देख्ला नि, त्यसले मलाई हेरेको हेर्नु। अझै हाँसेछ फ्रन्ट क्यामेरा।
मामु।
बाबु हेलो भएन, कहाँ हेरेर अहिले त हाँसेको थियो। यहाँ चाहिँ यस्तो स्ट्याचु, टाउको नभएको स्ट्याचु छ होइन। हजुरहरू चाहिँ यसको पछाडि उभिएर चाहिँ फोटो खिच्न सक्नुहुन्छ। हावा घर भन्नाले चाहिँ हावा खाने घर होला। यहाँ चाहिँ फोहोरहरू फाल्ने, प्लास्टिकहरू। बाबु र माइरा चाहिँ यहाँ हावा घरमा हावा खाँदैछौ। अनुज आऊ च्यान्नु हो, म कहाँ छु भनेको होला। अब कुकु ब्याकग्राउन्ड चाहिँ एकदम राम्रो देखेछ है। हामी चाहिँ अहिले डेभिस फलमा छौँ। पानी पर्ला जस्तो भएको थियो तर घाम लागेर अनुहार नि रातो रातो बनाइदियो घामले डरेर। अनि त्यही हो, अब हामीले डुल्नुपर्ने ठाउँ चाहिँ डुल्यौँ है, यति हो। मेन भनेको त्यो छहरा हेर्ने हो, मेन भनेको छहरा हेर्ने, त्यसपछि यो गोलघर, अनि त्यसपछि वरिपरि रहेको अब यो गार्डनहरू हेर्ने, अनि प्लस त्यो स्ट्याचु भएको ठाउँमा फोटो खिच्ने हो। अनि त्यही हो, अब हजुरहरू आउनुभएको छैन भने चाहिँ आउनु होला, आफ्नो फ्यामिलीसँग आउँदा चाहिँ झनै रमाइलो हुन्छ है। अनि म चाहिँ आइसकेको दुई तिनचोटि आइसकेँ, अब माइला चाहिँ कतिचोटि आउनुभयो है, माइला नि धेरैचोटि आउनुभयो होला। अनि त्यही हो साथीहरू, अब हाम्रो भिडियो चाहिँ अब के कतिको भयो, छोटो लामो कतिको भयो, जस्तो भए पनि अब अपलोड चाहिँ गर्नेछु। अनि हजुरहरूलाई चाहिँ मनपर्नेछ होला। अब चाहिँ हामी निस्किन लागेको। अब हाम्रो भिडियो चाहिँ हजुरहरूले पुरा पुरा हेर्नुभयो होला भन्ने पुरा पुरा विश्वास राख्दै आज चाहिँ हामी बिदा लिन चाहिँ चाहन्छौँ। यतिन्जेल हेरेर हामीलाई साथ सपोर्ट र माया गरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो भेट फेरि पनि अर्को नयाँ भ्लगमा चाहिँ हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई। हामी चाहिँ यहाँ अघि अतिथि देवो भनेर लेखेको गेटबाट चाहिँ भित्र छिरेर यसो गएका थियौँ। अनि यो एक्जिट लेखेको यताबाट चाहिँ अब चाहिँ हामी बाहिर निस्किने हो। यहाँ जताततै एक्जिट लेखेको छ है। बाहिर जाने गेट चाहिँ यता रहेको छ। यसै भएर जाने हो। ल हामी चाहिँ बाहिर निस्केको। बाई बाई, फेरि पनि बाई बाई सबैजनालाई बाई।